प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। प्रिय मित्रहरू, आज फेरि पनि म यहाँहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेको छु र आजको वचनको शीर्षक रहेको छ येशूको पुनरुत्थान। हालेलुया। प्रियजनहरू, हाम्रो आदम र हव्वाको पालादेखिका पापहरूबाट हामीहरूलाई छुटकारा दिनको निम्ति हाम्रो प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा रगत बगाएर अनि जीवन बलिदान गरेर अनि मर्नु भएर, गाडिनु भएर र तेस्रो दिनमा पुनरुत्थान भएर, यानि कि जीवित हुनु भएर स्वर्ग प्रस्थान गर्नुभएको छ। आमेन, हालेलुया, प्रेज the Lord. परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट जीवित हुनुभएको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। कुनै पनि धर्मशास्त्रहरूमा कुनै पनि देवी देवताहरू पुनरुत्थान भए रे भनेर लेखिएको छैन। पुनरुत्थान भए, मृत्युलाई जिते भनेर लेखिएको छैन। यानि कि हाम्रो पापको निम्ति कलवरी क्रुसमा रगत बगाएर मरेर जीवित भए रे भनेर लेखिएको छैन। प्रियजनहरू, तर पवित्र धर्मशास्त्र बाइबलमा हाम्रो प्रभु येशू ख्रीष्ट मात्रै पुनरुत्थान हुनुभएको छ भनेर लेखिएको छ। प्रियजनहरू, हाम्रो प्रभु येशू ख्रीष्ट पुनरुत्थान भएको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यानि कि मृत्युलाई जित्नु भएर बौरी उठ्नुभएको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्टलाई मात्रै पवित्र धर्मशास्त्र बाइबलमा पुनरुत्थान हुनुभएको छ भनेर लेखिएको छ। हाम्रो प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। प्रियजनहरू, हालेलुया, आमेन। म हरेक पटक भन्ने गर्दछु, जीवितले मात्रै हामीहरूलाई अनन्त जीवन दिन सक्नुहुन्छ। जीवितले मात्रै, जो जीवित छ उसले मात्रै मानिस जातिहरूलाई अनन्त जीवन दिन सक्नुहुन्छ र मृत्युपछि अनन्त जीवनमा सहभागिता गराउन सक्नुहुन्छ, यानि कि स्वर्गको भागीदार गराउन सक्नुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्टले मात्रै, हाम्रो उद्धारकर्ता, मुक्तिदाता, सृष्टिकर्ता, हामीहरूलाई अति नै प्रेम गर्ने प्रेमिलो परमेश्वरले मात्रै हामी मानिस जातिहरूलाई स्वर्गको भागीदार गराउन सक्नुहुन्छ। अरू कसैले पनि हामी मानिस जातिहरूलाई स्वर्गको भागीदार गराउन सक्दैनन्। यो असम्भव कुरा हो। हामीहरूलाई स्वर्गको भागीदार गराउन सक्ने क्षमता भएको क्षमतावान प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। हालेलुया। उहाँले मात्रै हामीहरूलाई स्वर्गको भागीदार गराउन सक्नुहुन्छ। हामी स्वर्गको भागीदार हुनको निम्ति येशू ख्रीष्टमा मात्रै सम्भव छ, अरू कसैमा पनि सम्भव छैन, असम्भव कुरा हो। प्रियजनहरू, हाम्रो प्रभु येशू ख्रीष्ट जीवित जिउँदो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर महान परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर यवाथोकका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। प्रियजनहरू, हाम्रो परमेश्वर जीवित हुनुभएको कारण हामीहरूलाई स्वर्गको भागीदार गराउन सम्भव छ। प्रियजनहरू, हालेलुया। म भन्ने गर्दछु, फेरि पनि म भन्दछु, जीवितले मात्रै हामीहरूलाई स्वर्गको भागीदार गराउन सक्दछन्। जो मृतकहरू छन्, जो मरिसकेका छन्, जो सुतिसकेका छन्, तिनीहरूले हामीहरूलाई स्वर्गको भागीदार गराउन सक्दैनन्। प्रियजनहरू, हाम्रो प्रभु येशू ख्रीष्ट मात्रै पवित्र धर्मशास्त्र बाइबलमा पुनरुत्थान भएको परमप्रभु परमेश्वर हुनुहुन्छ भनेर भनिएको छ। म यहाँहरूको बीचमा मत्तीको पुस्तक 28 अध्यायबाट 5 पददेखि 7 सम्मका पदहरू पढेर सुनाइदिनेछु। आमेन, हालेलुया, आमेन, हालेलुया। प्रियजनहरू, हुन त यी खण्डहरू विभिन्न सुसमाचारका पुस्तक, यानि कि चारवटै सुसमाचारका पुस्तक, यानि कि मत्ती, मर्कुस, लुका, यूहन्ना सबै पुस्तकमा नै दोहोरिएको छन्। तर म यहाँको बीचमा चाहिँ मत्तीको पुस्तक 28 अध्यायबाट 5 देखि 7 पदसम्म पढेर सुनाइदिनेछु। 5मा यसरी लेखिएको छ, तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नुभएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। आमेन। मैले अहिले यहाँहरूको बीचमा मत्तीको पुस्तक 28 अध्यायको 5 पददेखि 7 पदसम्म पढेर सुनाएँ। प्रियजनहरू, हालेलुया। हाम्रो प्रभु येशू ख्रीष्ट जीवित हुनुभएको परमेश्वर हुनुहुन्छ। प्रियजनहरू, यी वचनहरू सत्य छन्। प्रभु येशू ख्रीष्टले बोलेका वचनहरू सत्य छन्, यानि कि परमेश्वरको वचन पवित्र धर्मशास्त्र बाइबल सत्य छ प्रियजनहरू, र येशूको पुनरुत्थान सम्बन्धी वचनहरू पनि सत्य हुन् अनि हाम्रो प्रभु येशू ख्रीष्ट पनि सत्य हुनुहुन्छ। प्रियजनहरू, सत्य यो कुरा हो कि हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रा आदम र हव्वाका पालादेखिका पापहरूबाट छुटकारा दिने परमप्रभु परमेश्वर यानि कि येशू ख्रीष्ट हुनुहुन्छ। प्रियजनहरू, हाम्रा सुरुका जिजुबुबा जिजुमुमा आदम र हव्वाले परमेश्वरले नखानु भनेर आज्ञा दिनुभएको फल खाएर परमेश्वरको आज्ञा उल्लङ्घन गरेर पापी स्वभावमा परिवर्तन भएका थिए प्रियजनहरू। र त्यही आदम र हव्वाबाट हामीहरू जन्मेको कारणले मानिस जातिहरू सबै नै पापी स्वभावमा छन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। अनि त्यो पाप चाहिँ हामीहरूले क्षमा नभइकन हामी यो धरतीबाट बिदा भयौँ भने हामी अनन्त नरकमा जान सक्छौँ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। अनि त्यो पाप क्षमा हुनको निम्ति चाहिँ पुनरुत्थान भएको प्रभु येशू ख्रीष्टलाई हामीहरूले विश्वास गर्नुपर्दछ। मृत्युलाई जितिदिनु भएको प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मात्रै हामीहरूले आदम र हव्वाका पालादेखिका हाम्रा पापहरू क्षमा भएर हामी स्वर्गको भागीदार हुन सक्दछौँ। प्रियजनहरू, हाम्रो मृत्युलाई जितिदिनु भएर पुनरुत्थान भएको प्रभु येशू ख्रीष्टले मात्रै हामीहरूलाई अनन्त जीवन दिन सक्नुहुन्छ, किनभने उहाँ जीवित हुनुहुन्छ। प्रियजनहरू, हाम्रो प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ। हालेलुया। जीवितले मात्रै अनन्त जीवन दिन सक्नुहुन्छ। जीवितले मात्रै कुनै कुरा हामीहरूलाई दिन सक्छ। प्रियजनहरू, हामी धरतीमै हेर्छौँ भने पनि कोही मरेको मान्छेले, यानि कि लास भएको मानिसले केही कुरा कसैलाई दिन सक्दैन। केही कुरा दिनको लागि जीवित हुनुपर्दछ। प्रियजनहरू, जीवितले मात्रै केही कुरा दिन सक्दछ। प्रियजनहरू, यो कुरा याद गर्नुहोस्, जीवितले मात्रै केही कुरा दिन सक्दछ। मृतकहरूले कसैलाई केही दिन सक्दैनन् र मृतकले कसैलाई केही दिन सक्दैन। ऊ आफै लास भएर पल्टेको छ, अरूलाई के दिन सक्छ? तर हाम्रो प्रभु येशू ख्रीष्ट त्यस्तो होइन। हाम्रो प्रभु येशू ख्रीष्ट जीवित भएर आज मृत्युलाई जितिदिनु भएर बौरी उठ्नुभएको प्रभु हुनुहुन्छ। मृत्युबाट बौरी उठ्नुभएको प्रभु हुनुहुन्छ, बौरी उठ्नुभएको प्रभु हुनुहुन्छ। उहाँले मात्रै हामीहरूलाई अनन्त जीवन दिन सक्नुहुन्छ, स्वर्गको भागीदार गराउन सक्नुहुन्छ। मृत्युपछि हामीहरूलाई कहिले पनि खत्तम नहुने, कहिले पनि नसिद्धिने जीवन दिनुहुन्छ, लामो आयु दिनुहुन्छ। प्रियजनहरू, हामी धरतीमा छोटो आयुमा छौँ, हाम्रो आयु लामो छैन, तर प्रभु येशू ख्रीष्टमा हामीहरू अनन्त जीवन प्राप्त गर्न सक्छौँ, अनन्त आयु हामी प्राप्त गर्न सक्छौँ येशू ख्रीष्टमा मात्रै, किनभने हाम्रो प्रभु येशू ख्रीष्ट मृत्युलाई जित्नु भएर जीवित हुनुभएको, बौरी उठ्नुभएको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रियजनहरू, यहाँहरूले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर अनि अनन्त जीवन पाउनुहोस्। हाम्रो पुनरुत्थान भएको प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मात्रै यहाँले अनन्त जीवन प्राप्त गर्न सक्नुहुन्छ। अरू कुनै पनि देवी देवताहरूलाई विश्वास गरेर यहाँले अनन्त जीवन प्राप्त गर्न सक्नुहुन्न। प्रियजनहरू, अनन्त जीवन प्राप्त गर्नको लागि चाहिँ यहाँहरूले मण्डलीमा गएर प्रभु येशू ख्रीष्टको नाउँमा चाहिँ धेरै कुरा बुझेर, प्रभु येशू ख्रीष्टको बारेमा बुझेर, येशू ख्रीष्टको नाउँमा पिता र पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा बप्तिस्मा लिएर मात्रै यहाँहरूले अनन्त जीवन प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यसको लागि यहाँहरूले नजिकैको मण्डलीहरूमा सम्पर्क गर्नुहोस्। येशू ख्रीष्टको बारेमा अझै बढी बुझ्नुहोस् र हाम्रो पुनरुत्थान भएको प्रभु येशू ख्रीष्टको नाममा बुझेर विश्वास गरेर यहाँले पनि अनन्त जीवन पाउनुहोस् र यहाँले पनि स्वर्गको भागिदार हुनुहोस् र प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर यहाँको नाउँ जीवनको पुस्तकमा लेखिएको होस् भनेर म यहाँलाई भन्न चाहन्छु। प्रियजनहरू, यहाँले अझैसम्म पनि येशू ख्रीष्टलाई विश्वास गर्न सक्नुभएको छैन भने विश्वास गर्नुहोस् भनेर भन्दै यो अनुरोध गर्दै अनि म आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस् त, यो वचनद्वारा यहाँहरू सबैलाई आशिष मिल्न सकोस् भनेर भन्दै फेरि पनि पुनरुत्थान भएको प्रभु येशू ख्रीष्टलाई धन्यवाद दिँदै येशू ख्रीष्टको नाउँमा सम्पूर्णलाई भन्दछु, जय मसीह, आमेन।